ओम श्री परमात्मने नमः। आदरणीय ज्योतिष प्रेमी दर्शक महानुभावहरू, हजुरहरू सम्पूर्णलाई कवि ज्योतिषी तारानाथ भण्डारी युट्युब च्यानलमा हार्दिक स्वागत छ। र आज पनि मैले सदाको जस्तै राशिफल लिएर उपस्थित भएको छु र यसपटकको राशिफल केही भिन्न रूपमा आउनेछ, किनकि हजुरहरू हामी सबैलाई थाहा भएकै कुरा छ र हामी सबै यो प्राकृतिक आपदाको रूपमा, कोरोना रूपी आपदाको रूपमा त्रसित भएर सबै आफ्नो घरमा बसिरहेका छौँ। कोही परदेशमा, कोही कहाँ, जो जहाँ जस्तो अवस्थामा हुनुहुन्छ, ईश्वरले सबैलाई दीर्घायुको कामना, दीर्घायु प्रदान गरून् भन्ने कामनाको साथमा म राशिफल लिएर अगाडि बढ्न गइरहेको छु। र यसपटकको राशिफल भविष्य बताउनमा केही अप्ठ्यारो पनि भइरहेको छ यसमा, किनकि ग्रह गोचरले दिएको यहाँ केही योगहरूभन्दा पनि माथि उठेर हामी जानुपर्ने हुन्छ। यस अवस्थामा प्राकृतिक आपदा ग्रह गोचरको अवस्थाभन्दा पनि माथिल्लो दर्जाको भइदियो। त्यसैले गर्दा यहाँ मैले सबै कुरा भन्न मिल्दैन र भने पनि किनकि फलित हुने अवस्था छैन। त्यसै कारणले गर्दा यहाँ मैले स्वास्थ्यको बारेमा विशेष बताउने छु। कुन कुन राशिलाई कोरोना लाग्नेछ, कुन कुन राशिहरूलाई कोरोना सम्बन्धी सावधान बढी रहनुपर्नेछ, कुन कुन राशिलाई कोरोनाको सम्भावित अत्यन्तै कम रहनेछ। विशेष गरेर स्वास्थ्यको दृष्टिकोणबाट यहाँ मैले केही विशेष फलादेश गर्नेछु भने र साथसाथमा बन्न गएका योगहरू र केही व्यवसायीहरूको लागि कुन कुन व्यवसायहरूको लागि के के फाइदा हुनसक्छ, कुन कुनलाई हुँदैन भन्ने सम्बन्धमा जानकारी गराउनेछु। आउनुहोस् राशिफलतर्फ लागौँ ढिला नगरिकन। र हजुरहरूको साथमा म छु प्रस्तोता ज्योतिषी तारानाथ भण्डारी। र हजुरहरूलाई यति बेर जो जतिजनाले पनि सब्सक्राइब गरिसक्नु भएको छ उहाँहरूको लागि धेरै धेरै धन्यवाद दिँदै र जतिजनाले यहाँ गर्नुभएको छैन, कोही नयाँ दर्शक हुनुहुन्छ भने अवश्य पनि मेरो यो च्यानललाई सब्सक्राइब गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु। आउनुहोस् अब राशि सुरु ढिला नगरिकन सुरु गरौँ। मेष राशि 2077 सालको जेठ महिनाको मेष राशिफल। 2077 साल मेष राशिफल, मेष राशि हुने कुनै पनि जातक जातिकाहरूको लागि, किनकि यहाँ विशेष भन्नुपर्दा बाणीमा भने अवश्य पनि प्रभाव रहनेछ, किनकि बाणी स्थानमा गएर सूर्य चन्द्र बुध शुक्रको युति रहेको छ। तर समग्रमा भन्नुपर्दा कालसर्प योग यहाँ बन्न गएको छ। तृतीय स्थानमा रहेका राहु र भाग्य स्थानमा रहेका केतुको बिचमा सबै ग्रह यहाँ पर्न गएका छन्। यो अवधि साउन 14 गतेसम्म रहन्छ। तबसम्मको लागि केही अप्ठ्यारो, केही आत्मचिन्तन गर्ने समय रहेको छ यहाँ, किनकि यो कोरोनाको कारणले गर्दा पनि सबैलाई अप्ठ्यारो भइरहेको छ। विशेष गरी भन्नुपर्दा यहाँ यो स्वास्थ्यको दृष्टिकोणले हेर्नुपर्दा षष्ठम स्थानको मालिक यहाँ बुध धनस्थानमा गएर शुक्रका मित्रको घरमा बसेका छन् र शुक्र आफ्नै घरमा रहेका छन्, साथमा सूर्य चन्द्र पनि विराजमान भएका छन्। यस्तो अवस्थामा मित्र ग्रहको साथमा रहेका बुधको कारणले गर्दा बाणीमा तपाईँको प्रभाव रहनेछ। धन ब्याङ्कको ब्यालेन्समा त्यति साह्रै अप्ठ्यारो अवस्था, त्यति कमजोरी, खानालाई समस्या आउने स्थिति यहाँ देखिँदैन, किनकि बाणीमा प्रभाव रहनुको साथसाथमा मङ्गल देवताको पनि यहाँ दृष्टि पर्न गएको छ। थोरै चोटपटकका पनि सम्भावना रहलान्, बाणीमा केही कन्ट्रोल पनि राख्नु होला, किनकि थोरै उग्रता पनि ल्याउन सक्नेछ यहाँ मङ्गलको दृष्टिले। तर एकादशमा रहेका मङ्गल लाभको दृष्टिकोणले, आर्थिक लाभको दृष्टिकोणले पनि यहाँ अवश्य पनि लाभ रहन सक्नेछ। र विशेष गरेर जो खाद्यान्नको व्यापारमा हुनुहुन्छ, तरकारी व्यवसाय, फलफुल व्यवसाय, खाद्यान्नको व्यवसाय या अनलाइन आइएमई सेवा, यस्ता कुनै ट्रान्सफर खालका यस्ता कामहरू गर्ने खालका हुनुहुन्छ भने या कृषि क्षेत्रमा हुनुहुन्छ भने अवश्य पनि यस्ता क्षेत्रहरूमा भने त्यति साह्रै असर यहाँ परेको देखिँदैन। बाँकी अन्य व्यावसायिक क्षेत्रहरूमा भने जो कोरोनाको कारणले गर्दा आवत जावत निर्यातहरू सबै ठप्प भएको अवस्थामा त्यति राम्रो भन्न यहाँ सकिएन। बाँकी विशेष गरेर भन्नुपर्दा यो महिनामा स्वास्थ्यको दृष्टिकोणले तपाईँलाई ठिक छ। आफ्नो कुल देवता, पितृदेवता र आफ्ना आराध्य देवताहरूको स्तुति गर्दै, आत्मचिन्तन गर्दै जे जस्तो अवस्थामा छौँ हामी सावधान रहेर बस्नुहोला। र ग्रह गोचर स्थिति अनुसार तपाईँलाई त्यति ठुला कुनै यहाँ अप्ठ्यारो आउने समय यहाँ देखिएको छैन। यति भन्दै अब लागौँ वृष राशितर्फ। वृष राशि 2077 साल ज्येष्ठ महिनाको राशिफल वृष राशि हुने कुनै पनि जातक जातिकाहरूको लागि म लिएर आइसकेको छु। यस महिनामा भन्नुपर्दा ग्रह गोचर यहाँ कालसर्प योग बनाएर बसेका छन्। द्वितीय स्थानमा राहु र अष्टम स्थानमा केतु रहेका छन् भने सबै केतु र राहुका बिचमा अथवा राहु र केतुको बिचमा यहाँ सबै ग्रह रहनाले कालसर्प योगको निर्माण भएको छ। र लग्न स्थानमा नै सूर्य चन्द्र बुध शुक्रको युति रहेको छ भने दशम स्थानमा मङ्गल रहेका छन्। धन स्थानमा भाग्य स्थानमा बृहस्पति र शनि रहेका छन्। भाग्यले साथ दिँदा दिँदै पनि ग्रह गोचर अनुकूल, समग्र भन्नुपर्दा ग्रह गोचर अनुकूल नै रहे तापनि तपाईँको व्यवसायको रूप दृष्टिकोणलाई यहाँ केही सीमित व्यवसायहरूको लागि मात्र यहाँ राम्रो छ भन्न सकिन्छ, किनकि कोरोनाको कहर सबैलाई छाएको छ। यस्तो अवस्थामा हामीले सबै कुरा विचार पुर्याएर भन्नुपर्ने हुन्छ र केही अप्ठ्यारो पनि भएको छ राशिफल बताउनु यहाँको बताउनु पर्दाखेरि। र मैले यो अवस्थामा सबै कुरालाई छोडेर यहाँ विशेष गरेर केही आर्थिक सम्बन्धी र स्वास्थ्य सम्बन्धी विशेष बताउनेछु। आर्थिक लाभ भने यो महिनामा तपाईँको हुनेछ, तर जो नयाँ गरी खाने हुनुहुन्थ्यो उहाँहरूको लागि त अब ठप्पै भएको छ अवस्था। तर जो पूर्ववत केही सीमित जस्तै रासनको व्यवसाय, तरकारी फलफुलको व्यवसाय गर्नेहरूको लागि, केही अनलाइन व्यवसाय गर्नेहरूको लागि, कृषि कर्म गर्नेहरूको लागि भने अवश्य पनि यहाँ कमाइको क्षेत्र यहाँ स्रोत बढ्ने देखिएको छ। किनकि त्यति साह्रै धन सम्बन्धी आर्थिक सम्बन्धी अभाव अवस्था यहाँ रहन पर्ने छैन। बाढीमा भने केही न केही कन्ट्रोल केही न केही रहनुपर्नेछ। स्वास्थ्यको दृष्टिकोणले भन्नुपर्दा छैटौँ स्थानको मालिक लग्नमा गएका छन्। षष्ठी लग्नमा जानु थोरै स्वास्थ्यमा थोरै गडबडी ल्याउन सक्ने सम्भावना रहेको छ। अवश्य पनि सावधान रहनुहोला। अष्टमस्थ केतुले केही चोटपटकको पनि सम्भावना बनाउनेछ। आफ्ना कुलपितृहरूको, इष्ट देवताहरूको, आराध्य देवताहरूको सेवा गर्दै, सेवा चिन्तन गर्दै अगाडि बढ्नुहोला। समग्रमा भन्नुपर्दा यो महिना त्यति कष्टकारी देखिँदैन। नयाँ कार्यको लागि भने अवश्य पनि केही समय अझै पनि केही अप्ठ्यारो रहेको छ। यो साउन 14 गतेबाट यहाँ कालसर्प योगको नष्ट हुने हुँदा तबदेखि मात्र केही न केही यहाँ कोरोना सम्बन्धी केही न केही छुटकारा अवश्य पनि हुन सक्नेछ। तर यो समय अब त्यति धेरै लामो समय नरहन सक्छ। यति भन्दै अब लागौँ मिथुन राशितर्फ। मिथुन राशि 2077 साल ज्येष्ठ महिना मिथुन राशि हुने कुनै पनि जातक जातिकाहरूको लागि यहाँ राशिफल समग्र रूपमा भन्नुपर्दा ग्रह गोचर त्यति साह्रै अनुकूल देखिएका छैनन्, किनभने लग्नमा नै राहु रहेका छन् र सप्तम स्थानमा केतु रहेका छन्। राहु र केतुका बीचमा सबै ग्रह पर्न जानाले यहाँ कालसर्प योगको पनि निर्माण भएको छ। भाग्यस्थानमा मङ्गल र 12औं स्थानमा सूर्य, चन्द्र, बुध, शुक्रको युतिले चतुर्ग्रही योग त बन्न गएको छ। तर अष्टम स्थानमा बृहस्पति र शुक्र रहनाले केही विघ्न बाधा, केही अडचनहरू अवश्य पनि रहनेछ। लग्नमा नै रहेको राहुले मन केही भ्रमित तुल्याउनेछ। दाम्पत्य जीवनमा पनि केही न केही यहाँ विघ्न बाधा नल्याउला भन्न सकिँदैन र खर्चिलो समय रहेको छ। एकातिर कमाइ ठप्प भएको छ। कोरोनाको कारणले गर्दा सबैलाई हाहाकार, सबैलाई त्रासदी छाइरहेको छ। यो प्राकृतिक आपदा हो। राशिफलमा भएका अनुसार पनि यहाँ ग्रह गोचरमा भए भन्दा पनि अझ केही प्राकृतिक आपदाले पनि यहाँ व्यवधान गराइरहेको छ। यस्तो अवस्थामा कृषि व्यवसायमा जो हुनुहुन्छ अथवा तरकारी फलफुल व्यवसाय या कुनै अनलाइन नेटवर्किङ यस्ता व्यवसायमा हुनुहुन्छ भने उहाँहरूको लागि भने अथवा डाक्टरी पेसाको लागि यस्ता कुनै क्षेत्रमा हुनुहुन्छ भने उहाँहरूको लागि भने व्यवसाय फस्टाउने अवस्था यहाँ देखिरहेको छ। किनकि लाभेश मङ्गल भाग्य स्थानमा गएको छ। कमाइको क्षेत्र आर्थिक स्थिति भने यहाँ मजबुत नै रहने देखिएको छ। र विशेष गरेर भन्नुपर्दा षष्ठेश पनि मङ्गल नै भएको कारणले गर्दा र षष्ठ स्थानको रोग स्थानको मालिक मङ्गल भाग्य स्थानमा गएर रहनाले स्वास्थ्यमा त्यति साह्रै खराबी आउने छैन। तैपनि सूर्य चन्द्र मङ्गल, सूर्य चन्द्र बुध शुक्रको दृष्टि रहनाले केही न केही आँखा सम्बन्धी, खुट्टा सम्बन्धी कतै कतै केही न केही समस्या, गुप्ताङ्ग सम्बन्धी, पिसाब सम्बन्धी केही न केही नआउला भन्न सकिँदैन। अवश्य पनि त्यति कुरामा सावधान रहनुहोला। बाँकी यो महिना तपाईँको लागि यथावत नै रहनेछ। कुनै केही कार्य नयाँ कार्य गर्नको लागि भने केही न केही अझै पनि केही विलम्ब योग देखिएको छ। आफ्ना कुलपितृहरूको स्थिति आराधना गर्दै आफ्नो समयलाई चिन्तन र मनन गर्दै अगाडि बढ्नुहोला। अवश्य पनि यो महिनामा त्यति साह्रै डराउनु पर्ने अवस्था देखिँदैन। कर्क राशि 2077 साल ज्येष्ठ महिनाको कर्क राशि हुने कुनै पनि जातक जातिकाहरूको लागि मैले राशिफल लिएर प्रस्तुत भइसकेको छु र यो महिनाको राशिफल प्रस्तुत गर्नु केही अप्ठ्यारो भइरहेको छ। तथापि पनि विशेष गरेर मैले यहाँ स्वास्थ्यको बारेमा बताउने छु र आर्थिक स्थिति बताउने छु, किनकि व्यवसायहरू त कतिपय ठप्प भएको अवस्था नै छ। सबैले जानिरहेका छौँ, हामी सबैले भोगिरहेका छौँ। यो ग्रह स्थिति मात्र भन्दा पनि प्राकृतिक आपदा नै हो। यो चिन्तन मनन गर्नुपर्ने अवस्था छ। र विशेष गरेर यहाँ भन्नुपर्दा तपाईँको रोग स्थानमा छैटौँ स्थानमा केतु विराजमान भएका छन्। त्यति शत्रुहरूको भने यहाँ कुनै पनि त्यति समस्या देखिँदैन। रोगले पनि त्यति साह्रै सताउने छैन। तर थोरै दाँत सम्बन्धी, गिजा सम्बन्धी भने अवश्य पनि थोरै केही न केही सानोतिनो भए पनि समस्या नल्याउला भन्न सकिँदैन। द्वादश स्थानमा राहु रहेका छन्। निदको कमी हुन सक्नेछ, केही खुट्टामा सामान्य समस्या आउन सक्नेछ, केही थोरै खर्चिलो समय रहेको छ। कमाइ एकातिर बन्द, एकातिर खर्चिलो समय अवस्था छ। केही न केही आर्थिक समस्या त हल्का फुल्का रहने नै छ, तर पनि त्यति ठुलो समस्या यहाँ रहने छैन। आफ्नो काम भने अवश्य पनि चल्नेछ। सप्तम स्थानमा बृहस्पति र शनि रहेका छन्। अष्टम स्थानमा मङ्गल रहेका छन्। केही माङ्गलिक योग पनि रहेको कारणले गर्दा दाम्पत्य जीवनमा भने थोरै खटपट, थोरै समस्या यहाँ आइदिनेछ। अवश्य पनि यसको लागि ख्याल गर्नुहोला, सावधान रहनुहोला, सचेत रहनुहोला। एकादश स्थानमा रहेका सूर्य, चन्द्र, बुध, शुक्र चतुर्ग्रही योगले आय आर्जनका मार्गहरू ऐपछिको समय भएको हुन्थ्यो भने अत्यन्तै राम्रो श्रेष्ठ हुने अवस्था हो। यदि कृषि क्षेत्रमा हुनुहुन्छ भने त अवश्य पनि यहाँ राम्रै हुनेछ। गाई पशुहरूबाट पनि यहाँ लाभ रहनेछ। तर बाहिरी व्यवसायहरूको लागि भने जो कोरोना सम्बन्धी समस्या पर्ने खालको व्यवसायमा हुनुहुन्छ भने त्यसको लागि भने अवश्य पनि यहाँ केही न केही समस्या रहनेछ। तर समग्र रूपमा भन्नुपर्दा हजुरको स्वास्थ्य र आर्थिक दृष्टिकोणबाट भने यो महिनामा त्यति ठुलो समस्या देखा परेको छैन।
सिंह राशि 2077 साल जेठ महिना कुनै पनि सिंह राशि हुने जातक जातिकाहरूको लागि के कस्तो छ त आउनुहोस् जानकारी राखौँ। यस महिनामा हजुरको ग्रह राशि कुण्डलीमा पञ्चम स्थानमा केतु र एकादश स्थानमा राहु रहेका छन् र राहु र केतुको बीचमा सबै ग्रह पर्न गएको कारणले गर्दा राहु केतुको बीचमा हुनाले कालसर्प योगको पनि यहाँ निर्माण भएको छ। ग्रहहरू केही अप्ठ्यारो अवस्थामा छन्। छैटौँ स्थानमा बृहस्पति र शनि, सातौँमा मङ्गल, दशम स्थानमा सूर्य, चन्द्र, बुध, शुक्र रहेको छ। दाम्पत्य जीवनमा पनि केही समस्या यहाँ आइदिन सक्नेछ, किनकि मङ्गल सप्तम स्थानमा रहेर माङ्गलिक योगको निर्माण गरिरहेका छन्। दैनिक रोजगार व्यवसायहरूमा त अब अवश्य पनि समस्या रहिरहेकै छ, हामी सबैले भोग्नु परेकै छ। जो कृषि पेसामा हुनुहुन्छ, तरकारी फलफुल पेसामा हुनुहुन्छ, डाक्टरी पेसामा हुनुहुन्छ या कुनै इन्टरनेट सम्बन्धी अनलाइन सम्बन्धी यस्तामा हुनुहुन्छ भने उहाँहरूको लागि भने अवश्य पनि यहाँ राम्रो रहनेछ। बाँकी व्यवसायहरूको लागि जो कोरोनाले समस्या पारेको व्यवसाय छन् उहाँहरूको लागि भने अप्ठ्यारै रहनेछ अझै पनि। तर यो त्यति धेरै लामो समय त अब रहने छैन, तर पनि अझै पनि एक डेढ महिनाको लागि यहाँ केही न केही समस्या नरहला भन्न सकिँदैन। र विशेष गरेर यहाँ आर्थिक र स्वास्थ्यको दृष्टिकोणले हेर्नुपर्दा भने अवश्य पनि यहाँ कुटुम्ब सुख, नालनाता सुख, तपाईँलाई वाणीमा सम्बन्धी केही न केही यहाँ प्रभाव त अवश्य पनि रहनेछ, किनकि वाणी स्थानको मालिक दशममा भएका छन् र रोग स्थानको मालिक विशेष गरेर शनि देवता छैटौँ स्थानको मालिक छैटौँ स्थानमा रहनाले र साथमा बृहस्पति पनि रहेका छन्। अरिहन्ता योग परेको छ। शत्रुबाट भने यो बेलामा तपाईँलाई कुनै पनि प्रकारको समस्या, कुनै पनि खतरा देखिँदैन र रोग सम्बन्धी पनि तपाईँलाई कुनै पनि प्रकारको यहाँ कुनै रोगले त्यति आक्रमण गर्ने छैन, किनकि रोग प्रतिरोधक क्षमता तपाईँको यहाँ बढ्ने छ यो महिनामा, किनकि शनि आफ्नै घरको मालिक आफ्नै घरमा विराजमान भएका छन्। यस कारणले गर्दा कुनै पनि समस्याबाट, कोरोना सम्बन्धीबाट सावधान त हामी अवश्य पनि हुनुपर्नेछ, तर त्यति अतालिनु पर्ने, डराउनु पर्ने त्यस्तो अवस्था यहाँ देखिएको छैन। समग्रमा भन्नुपर्दा आर्थिक स्थिति पनि तपाईँको बलियो रहनेछ, किनकि राहु उच्च भएर बसेका छन् एकादशमा। कतै न कतैबाट तपाईँको सञ्चित भएर भए पनि, कुनै पनि माध्यमले भए पनि त्यति आर्थिक अभावग्रस्त स्थिति भने तपाईँलाई भोग्नुपर्ने छैन। कन्या राशि 2077 साल जेठ महिना कन्या राशि हुने कुनै पनि जातक जातिकाहरूको लागि के कस्तो छ त आउनुहोस् जानकारी राखौँ। यस अवस्थामा ग्रह गोचर हेर्नुपर्दा केही अनुकूल केही मिश्रित फल यहाँ भए लिएर आएका छन्। हुन त यहाँ ग्रह गोचरहरूको स्थितिभन्दा पनि हामीले परिस्थितिलाई बढी अवलोकन गर्नुपर्ने अवस्था रहेको छ। यो समयमा कुनै पनि जातक जातिकाहरूको लागि राशिफल बताउनु केही अप्ठ्यारो पनि भइरहेको छ। यस अवस्थामा आर्थिक र स्वास्थ्य सम्बन्धी म यहाँ केही बताउने छु। बाँकी व्यवसाय त केही सीमित मात्र यहाँ सफल रहनेछन्, जस्तै तरकारी फलफुल व्यवसाय, कृषि व्यवसाय, अनलाइन व्यवसाय या कुनै डाक्टरी व्यवसायहरूलाई भने अवश्य पनि लाभ रहनेछ भने अन्य व्यवसायहरूको लागि अवश्य पनि यहाँ केही न केही समस्या आइरहेको छ। बाँकी बौद्धिक क्षमताको लागि, सन्तान पक्षको लागि भने यहाँ ठिक रहनेछ, किनकि पञ्चम स्थानमा बृहस्पति र शनि रहेका छन्। शनि आफ्नै घरमा रहेका छन्। टेक्निकल क्षेत्रमा आफ्नो दिमागी क्षेत्र भने राम्रो हुनेछ। योग साधना, मेडिटेसन गर्नको लागि, कुनै पनि प्रभु चिन्तन साधना, आफ्नो इष्ट देवता साधना गर्नको लागि भने अवश्य पनि यो समय राम्रो रहेको छ। र छैटौँ स्थानमा मङ्गल रहनाले शत्रुको पनि सामना गर्न सक्नुहुनेछ। रोग प्रतिरोधक क्षमता यहाँमा तपाईँको वृद्धि हुनेछ। त्यति ठुलो रोगले यहाँ सताउने छैन, कुनै समस्या यहाँ देखिएको छैन। तर केतु चतुर्थ स्थानमा रहनाले सुखमा भने केही न केही कमी, केही न केही अतालिए जस्तो मन हुन सक्नेछ। यो बेलामा मन चञ्चल रहन सक्नेछ। अवश्य पनि आफ्नो सावधान रहनुहोला। आफ्नो मनलाई नियन्त्रणमा राख्ने, प्रभु चिन्तनमा लगाएर, स्वाध्ययनमा लगाएर कुनै राम्रा राम्रा कुराहरू खोज गर्ने, केही साधनाहरू गर्ने, केही प्र्याक्टिस गर्ने आफ्नो गर्न सक्नुहुनेछ। प्रतियोगी विद्यार्थीहरूको लागि भने आफ्नो परीक्षाको लागि तयारी भएर बस्नुहोला, किनकि पञ्चम स्थानमा रहेका बृहस्पति र शनिदेवले पढाइमा त्यति बाधा विघ्न नदिए तापनि केही आलस्यपनले यहाँ सताउन सक्नेछ। र भाग्य स्थानमा रहेका सूर्य, चन्द्र, बुध, शुक्रको युति भने यहाँ अवश्य पनि राम्रो हुनेछ। भाग्यको नयाँ नयाँ निर्माण, भविष्यको लागि केही तयारी गर्न सक्नुहुनेछ। यसको लागि लाभ स्थानका मालिक पनि यहाँ बलवान रहनाले यो महिनामा आर्थिक स्थितिबाट त्यति कमजोर रहनुपर्ने अवस्था देखिँदैन। तपाईँका काम कार्यहरूमा जे जस्तो अवस्था छ पूर्व यथावत चलिरहनेछ र साढे अढाई छोडेको समयले गर्दा आउँदो समय अवश्य पनि राम्रो रहनेछ। र यो विशेष गरेर यो जेठ महिनाको कुरा गर्दा पर्दाखेरि जेठ महिनामा सूर्यदेव भाग्य स्थानमा रहेका छन्। केही पैतृक स्थानबाट, केही पितृस्थानबाट पनि थोरै समस्या आउन सक्नेछ, तर पनि शुक्र सक्रिय भएको कारणले गर्दा त्यति ठुलो समस्या रहने छैन। विशेष गरेर स्वास्थ्य र आयुको दृष्टिकोणले हेर्नुपर्दा यो समय तपाईँको लागि उत्तम नै देखिएको छ। अब तर पनि सावधान हुने अवश्य पनि रहनुहोला। तुला राशि 2077 साल जेठ महिना कुनै पनि तुला राशि हुने जातक जातिकाहरूको लागि के कस्तो छ त आउनुहोस् जानकारी राखौँ। ग्रह गोचर समग्र रूपमा भन्नुपर्दा केही मिश्रित फल लिएर आएका छन्, किनकि यहाँ राहु र केतुको कालसर्प योग बन्न गइरहेको छ। भाग्य स्थानमा राहु र तृतीय स्थानमा केतु रहेका छन्। चतुर्थ स्थानमा बृहस्पति र शनि, पाँचौँ स्थानमा मङ्गल र अष्टम स्थानमा सूर्य, चन्द्र, बुध, शुक्रको युति रहेको छ। लग्नेश शुक्र अष्टममा जानाले यस महिनामा तपाईँलाई स्वास्थ्यको दृष्टिकोणबाट भने थोरै समस्या यहाँ नआउला भन्न सकिँदैन, किनकि षष्ठेश बृहस्पति चतुर्थ स्थानमा शनिको साथमा गएर बसेका छन् र बृहस्पति नीच अवस्थामा रहेका छन्। तर यति हुँदाहुँदै पनि आत्तिनुपर्ने डराउनुपर्ने अवस्था यहाँ छैन, किनकि शनि आफ्नै घरमा रहेको कारणले गर्दा यहाँ नीचभङ्ग राजयोग हुने भएको कारणले गर्दा सामान्य समस्या आउन खोज्दा खोज्दै पनि रोग प्रतिरोधक क्षमता तपाईँमा बढी भएको कारणले गर्दा र स्वास्थ्यमा खानपिनमा ध्यान गर्नुभयो भने अवश्य पनि शीघ्र छुटी मुक्ति हुन पाउनुहुनेछ। विशेष रूपमा भन्नुपर्दा त्यति ठुला बिमारीहरूले यहाँ आउने छैनन्, कुनै पनि आक्रमण सरुवा रोग लाग्ने छैन। जो आफ्नो शरीरको व्यथा हो, जो शरीरको शारीरिक दुर्बलता हो, त्यही मात्र यहाँ समस्या रहनेछ। त्यति ठुला समस्याहरू यहाँ अवश्य पनि रहने छैनन्। मानसिक स्थितिमा भने केही तीव्रता, केही चञ्चलता यहाँ अवश्य रहनेछ। थोरै चोटपटकको योग, केही बाणीमा उग्रता, क्रोधको मात्रामा वृद्धि भने अवश्य पनि हुनेछ। यस्ता कुराहरूमा भने अवश्य पनि ख्याल गर्नुहोला। मातृभूमिको सुख रहनेछ। कृषिका कर्मबाट तपाईँलाई अत्यन्तै फाइदा रहनेछ। पशु चौपाई, कृषि, तरकारी, फलफुल व्यवसाय गर्नुभएको छ भने अथवा डाक्टरी पेसामा हुनुहुन्छ भने यस्ता केही सीमित व्यवसायको लागि भने यहाँ अवश्य पनि लाभदायी रहेको छ। स्वास्थ्यको दृष्टिकोणले र आर्थिक दृष्टिकोणले गर्दा यो महिना त्यति नराम्रो देखिएको छैन। हुन त लाभेश अष्टममा जानाले केही विघ्न बाधा अडचनहरू भने अवश्य पनि आउनेछन्, तर पनि मङ्गलको दृष्टि यहाँ रहनाले कृषि कर्मबाट भने अवश्य पनि यहाँ सफल रहन सक्नुहुनेछ, लाभ रहन सक्नुहुनेछ। तैपनि सावधान रहनुहोला। आफ्नो स्तुति आराधना, आफ्ना इष्टदेवता, कुलदेवता, आफ्ना पितृदेवताहरूको स्तुति आराधना भने अवश्य पनि गर्दै महामृत्युञ्जयको जप गर्दै अगाडि बढ्नुभयो भने आउँदो भविष्यको लागि केही न केही तयारी भने यहाँ अवश्य पनि गर्न सक्नुहुनेछ। वृश्चिक राशि 2077 साल ज्येष्ठ महिना कुनै पनि वृश्चिक राशि हुने जातक जातिकाहरूको लागि के कस्तो छ त ग्रह स्थिति, आउनुहोस् जानकारी राखौँ। कोरोना सम्बन्धी कहरले पनि त्यति आत्तिनुपर्ने अवस्था यहाँ रहँदैन। केही कार्यक्रममा बिगार्दा बिगार्दै पनि ग्रह गोचर तपाईँका केही न केही अनुकूल देखिएका छन्। एकातिर भने कालसर्प योगको निर्माण त भइरहेको छ। अष्टममा राहु र धनस्थानमा केतु रहेको कारणले गर्दा केही बाणीमा विघ्न बाधा अडचन आउनेछ। अर्थ सम्बन्धी थोरै समस्या रहन सक्नेछ र केही यात्रा दुर्घटनाहरू, सानातिना यात्राहरूमा भने अवश्य पनि सावधान रहनुहोला, किनकि अष्टमस्थ राहु दुर्घटनाको द्योतक मान्न सकिन्छ। विशेष गरेर साहस हिक्मत पराक्रममा दाजुभाइ बन्धु बान्धवको सहारामा भने यहाँ तपाईँलाई राम्रो रहनेछ, किनकि बृहस्पति र शनिदेवको यहाँ बलवान भएर बसेका छन् तृतीय स्थानमा। चतुर्थ स्थानमा मङ्गल रहेका छन्। माङ्गलिक योगको निर्माण भएको कारणले गर्दा र छैटौँ सातौँ स्थानमा सूर्य, चन्द्र, बुध, शुक्र रहेका छन्। षष्ठी चतुर्थमा रहेर सप्तमलाई देखेका छन्। यहाँ माङ्गलिकमा पनि तीव्रता भएको छ। त्यसैले दाम्पत्य जीवनमा भने अवश्य पनि केही न केही यहाँ समस्या आउन सक्नेछ। परिवारको कुनै न कुनै सदस्यमा थोरै स्वास्थ्यको गडबडी या चोटपटक कुनै यहाँ लाग्न सक्नेछ। योभन्दा अरू ठुलो कुरो यहाँ समस्या हुने छैन। विशेष गरेर कुनै पनि सरुवा रोग कोरोना सम्बन्धीबाट पनि डराउनु पर्ने अवस्था यहाँ देखिँदैन केही पनि। स्वास्थ्यको र आयको दृष्टिकोणले लाभेश बुध गएर बसेका छन् सप्तम स्थानमा, व्यापार स्थानमा। सानातिना दैनिक रोजगार, कुनै सप्लायरको कामहरू, कृषि, फलफुल, तरकारी, इन्टरनेट या कुनै डाक्टर यस्तो लाइनमा यस्तो व्यवसायमा हुनुहुन्छ भने अवश्य पनि तपाईँलाई यहाँ लाभ रहनेछ। कृषिबाट, पशु चौपाईबाट, बाख्राहरूबाट, यस्ता फार्महरूबाट भने अवश्य पनि लाभान्वित हुन सक्नुहुनेछ। बाँकी त जो कोरोनाबाट हुने समस्याहरू हामी यहाँ केही गर्न मिल्ने कुरा छैन। यसमा त प्रकृतिले दिएको एउटा यातना, केही न केही चुनौती, केही न केही चिन्तन मनन, आफ्नो इष्टदेव आराधना गर्दै, आफ्ना कुलपितृहरूको आराधना स्तुति गर्दै अगाडि बढ्नुहोला। भविष्य भने त्यति खतरनाक छैन। अहिलेको समय भने केही न केही जटिल, केही न केही विघ्न बाधा, केही न केही अडचनमूलक सबैलाई पर्ने गइरहेको छ। यसमा हामी सबैले कामना गरौँ र आफ्नो ठाउँबाट जे जति सकिन्छ आफूले गर्नुपर्ने सावधान सतर्क रहेर अगाडि बढ्नुहोला। भविष्य भने त्यति नराम्रो देखिएको छैन। धनु राशि 2077 साल जेठ महिना धनु राशि हुने कुनै पनि जातक जातिकाहरूको लागि के कस्तो छ त आउनुहोस् जानकारी राखौँ। 2077 सालमा यो जेठ महिनाको लागि भन्नुपर्दा ग्रह गोचरहरू तपाईँको लागि त्यति साह्रै नराम्रा यहाँ देखिएका छैनन्, राम्रै अनुकूल देखिएका छन्। तर पनि कोरोनाको कहर भने अवश्य पनि सबैतिर छाइरहेकै छ। यस्तो अवस्थामा यहाँ केही सीमित व्यवसायहरूको लागि मात्र फाइदा हुनेछ। जो के कृषि व्यवसायमा हुनुहुन्छ, जो डाक्टरी पेसामा हुनुहुन्छ या जो आफ्नो पशु सम्बन्धी हुनुहुन्छ, फलफुल तरकारी, कृषि, अनलाइन नेटवर्किङ सम्बन्धी या कुनै डाक्टरी लाइनमा हुनुहुन्छ भने अवश्य पनि तपाईँहरूलाई धेरै नै धेरै फाइदाजनक यहाँ स्थिति, लाभ रहने स्थिति रहेको छ। बाँकी बाणीमा प्रभाव रहनेछ, नालनाता कुटुम्ब इष्टमित्रको सहायता रहनेछ, सञ्चित धनको त्यति कमी रहने छैन, खाना बस्न लाउनको यहाँ पिरालो पर्ने छैन र विशेष गरेर भन्नुपर्दा बन्धु बान्धव साहस पराक्रममा तपाईँलाई यहाँ वृद्धि हुने नै छ। भाग्यको पनि केही न केही निर्माण हुँदै जाने अवस्था अहिले तत्काल नदेखिए पनि यसको असर अहिले गरेका तयारीहरूबाट भविष्यको लागि यहाँ राम्रो हुने सङ्केत मिल्न सक्नेछ।
केही मन भ्रमित भने अवश्य पनि रहनेछ, किनकि लग्नमा राहु र सातौँमा केतु रहेका छन्। राहु र केतुको बिचमा सबै ग्रह पर्न जानाले हल्का यहाँ कतै न कतै अर्चन विघ्न बाधाहरू कालसर्प योगको पनि निर्माण भइरहेको छ। तर पनि छैटौँ स्थानमा सूर्य, चन्द्र, बुध, शुक्र रहनाले वैदेशिक कार्यका लागि जो तयारीमा हुनुहुन्छ, कुनै भिसा लगाएर अड्किरहनु भएको छ भने अवश्य पनि खुल्ने बित्तिकै भविष्य नराम्रो छैन, भविष्य राम्रो छ। यो ज्येष्ठ महिनाको लागि कुरा गर्दा सूर्यदेव छैटौँ स्थानमा रहनाले रोग प्रतिरोधक क्षमता तपाईँमा वृद्धि हुनेछ। यस महिनामा शुक्र पनि षष्ठी पनि आफ्नै घरमा रहेका छन्। अरिहन्ता योग बन्न गएको छ। अरिहन्ता योग र रोग प्रतिरोधक क्षमतामा वृद्धि हुनाले कुनै रोग सम्बन्धी यहाँ कुनै डराउनु पर्ने अवस्था देखिँदैन र शत्रु सम्बन्धी विघ्न बाधा पनि अडचन रहने छैन। तर पनि ग्रह गोचरले मात्र भनेर पनि हामी प्राकृतिक आपदाबाट बच्नको लागि केही न केही सावधानी अवश्य पनि अपनाउनु होला। जे जहाँ हुनुहुन्छ, जे जस्तो अवस्थामा हुनुहुन्छ, आफूले गर्नुपर्ने सावधानी गर्दै आफ्ना कुल पितृ इष्ट देवताहरू, आराध्य देवताहरूको स्तुति आराधना गर्दै आफ्नो यथावत शक्ति स्थितिबाट माथि बढ्ने प्रयास गर्दै गर्नुहोला। अवश्य पनि तपाईँको अन्तिम अवस्थामा गएर यो महिनाको ज्येष्ठ महिनाको अन्त उत्तरार्धतिर भने अवश्य पनि सन्तोषजनक केही न केही प्रतिफल यहाँ अवश्य पनि आउनेछ र विशेष गरेर वैदेशिक सफलता यहाँ मिल्न जानेछ र स्वास्थ्यको दृष्टिकोणले र आर्थिक दृष्टिकोणले यो महिना त्यति नराम्रो तपाईँलाई देखिँदैन, राम्रै अवस्था यहाँ देखिएको छ। मकर राशि 2077 साल जेठ महिना कुनै पनि मकर राशि हुने जातक जातिकाहरूको लागि के कस्तो छ आउनुहोस् जानकारी राखौँ। मकर राशि हुने जातक जातिकाहरूको लागि यो जेठ महिनामा ग्रह समग्र रूपमा भन्नुपर्दा अनुकूल नै देखिएका छन्, किनकि एकातिर राहु र केतुको कालसर्प योग हुँदाहुँदै पनि छैटौँ स्थानमा रहेका राहुले शत्रुनाश गर्नेछन् र विशेष गरेर भन्नुपर्दा यस समयमा तपाईँलाई रोगनाश हुने, रोग प्रतिरोधक क्षमतामा वृद्धि हुनेछ। राहुले कुनै पनि त्यति ठुलो रोग लाग्न दिने छैनन्, तर कतै न कतै सानातिना रोगबाट आक्रामक तपाईँको मनमा भय त्रास भने अवश्य पनि छाउनेछ, किनकि राहु एउटा छाया ग्रह तमोगुणी भएको कारणले गर्दा अचानक भय मनमा पैदा गराउने ग्रह हुँदाखेरि कतै न कतैबाट केही मनमा आशंका भने अवश्य पनि हुनेछन्, तर आशंका लिएर डराउनु पर्ने अवस्था देखिँदैन। तपाईँलाई रोग प्रतिरोधक क्षमतामा वृद्धि हुनेछ, किनकि षष्ठी पञ्चम स्थानमा त्रिकोण स्थानमा गएर शुक्रको साथमा मित्रको साथमा शुक्र आफ्नै घरमा रहेका छन्। सूर्य, चन्द्र, बुध, शुक्र चतुर्ग्रही योग बनाएर पञ्चममा बस्नु, एकादशमा दृष्टि लगाउनु रोग प्रतिरोधक क्षमतामा वृद्धि हुनेछ। तपाईँले प्रभु साधना इष्ट स्थिति आराधना गर्न अवश्य पनि सक्नुहुनेछ यस समयमा। र मङ्गलको पनि यहाँ स्थिति रहेको छ। षष्ठेशलाई मङ्गलको दृष्टि पर्छ भने केही न केही चोटपटकको पनि यहाँ सम्भावना रहन्छ, अवश्य पनि सावधान रहनुहोला। बाँकी त्यति ठुलो समस्या यहाँ देखिएको छैन, थोरै खर्चिलो समय रहेको छ र धनस्थानमा रहेका मङ्गलले पनि वाणीमा केही उग्रता ल्याउन सक्नेछन्, अवश्य पनि वाणीमा भने ख्याल गर्नुहोला। तर यति हुँदाहुँदै पनि लग्न स्थानमा रहेका बृहस्पति र शनिको अवस्था यहाँ राम्रो रहेको छ। शनि लग्न स्थानमा आफ्नै घरमा रहेको कारणले गर्दा पनि स्वास्थ्यमा त्यति समस्या आउने छैन। विशेष गरेर यो महिनामा कृषि, पशु चौपाय, डाक्टरी, तरकारी, फलफुल व्यवसायमा हुनुहुन्छ भने अवश्य पनि सफल रहन सक्नुहुनेछ। बाँकी त तपाईँ हामी सबैलाई थाहा भएकै कुरा छ, यो समय कोरोनाको कहर सबैले भोग्नु परिरहेकै छ। यो ग्रह गोचरभन्दा पनि माथि उठेको प्राकृतिक एउटा आपदा हो। यस्तो अवस्थामा हामीले आफूले गर्नुपर्ने तयारीहरू गर्नुपर्नेछ र आफ्ना कुलदेवता, पितृदेवता, इष्ट आराध्य देवताहरूको स्तुति आराधना गर्दै आफूले गर्नुपर्ने अवस्था जहाँ जे जस्तो अवस्था हुनुहुन्छ सतर्क पनि अवश्य पनि रहनुहोला। सतर्क रहेर भविष्यको लागि कुनै योजनागत तरिकाले तपाईँ अगाडि बढ्दै जानुहोला। बाँकी त्यति आर्थिक र स्वास्थ्यको दृष्टिकोणले भने यो महिना तपाईँले आत्तिनुपर्ने अवस्था यहाँ देखिएको छैन। कुम्भ राशि 2077 साल जेठ महिना कुम्भ राशि हुने कुनै पनि जातक जातिकाहरूको लागि के कस्तो छ त आउनुहोस् जानकारी राखौँ। यस अवस्थामा समग्र रूपमा ग्रह गोचर हेरेर भन्नुपर्दा ग्रह गोचरहरू यहाँ अनुकूल नै देखिएका छन्। तर लग्नमा रहेका मङ्गल केही माङ्गलिक योगको कारणले गर्दा दाम्पत्य जीवनमा भने थोरै समस्या यहाँ आउन सक्नेछ। परिवारमा कुनै न कुनै सदस्यको स्वास्थ्यमा हल्का सामान्य स्वास्थ्य गडबडी रहन सक्ने, चोटपटकको रहन सक्ने अवस्था यहाँ रहेको छ। तर पनि विशेष गरेर भन्नुपर्दा षष्ठम स्थानका रोग स्थानका मालिक चौथा स्थानमा गएर बसेका छन् र सूर्य, बुध, शुक्रको साथमा युति बनाउनु, चतुर्ग्रह योग बनाउनु अवश्य पनि यहाँ राम्रो रहनेछ। र एकादश पनि बाह्रमा जानाले शारीरिक कष्ट भने थोरै यहाँ तपाईँलाई रहनेछ, किनकि षष्ठेश लग्नेश बाह्रमा जानु तर शनिको दृष्टि बृहस्पतिको दृष्टि छैटौँ स्थानमा पर्नाले यहाँ रोग प्रतिरोधक क्षमतामा भने वृद्धि अवश्य पनि रहनेछ। त्यति आत्तिनु पर्ने डराउनु पर्ने अवस्था रहँदैन, तर पनि आफ्नो सावधान हुने अवश्य पनि रहनुहोला। चिसोबाट जोगिनु होला र चोटपटकबाट जोगिनु होला। लग्नमा रहेका मङ्गलले थोरै चोटपटक, थोरै उग्रता, थोरै दिमागमा भने उग्रता, केही न केही मानसिक तनाव, केही चञ्चलता भने अवश्य पनि दिनेछन्। खुट्टामा आँखामा समस्या नहोला भन्न सकिँदैन, तर कोरोना सम्बन्धी कुनै सरुवा रोग सम्बन्धी कुनै पनि बाहिरी खतरनाक यहाँ रोग भने कुनै पनि त्यस्ता दीर्घ रोग भने यहाँ केही याद हुने छैन। यो कुराको पनि निश्चिन्त भएर तपाईँ ढुक्क रहनुहोला। तपाईँलाई कुनै पनि प्रकारको ठुलो समस्या यहाँ आउने छैन। थोरै खर्चिलो समय रहेको छ।
बाँकी त अरू यहाँ केही नराम्रो छैन। पञ्चम स्थानमा रहेका राहुले मन भ्रमित, बुद्धि भ्रमित, थोरै यहाँ केही आक्रान्त नयाँ भय यहाँ सताउन सक्ने सम्भावना रहेको छ। आफ्नो मनलाई धैर्य बनाउँदै भविष्यको लागि अगाडि बढ्ने खालका, भविष्यको लागि हुने खालका कुनै पनि काम गर्नुहोला। यहाँ दुध डेरी गर्नेहरूको लागि, कृषि कर्म गर्नेहरूको लागि, फलफुल तरकारी व्यवसाय, इन्टरनेट सम्बन्धी या कुनै पशु चौपाया सम्बन्धी, कुनै फर्म सम्बन्धी या कुनै डाक्टर लाइनमा हुनुहुन्छ भने अवश्य पनि तपाईँ सफल रहन सक्नुहुनेछ। आय आर्जनका मार्गहरू, स्रोतहरू अवश्य पनि यहाँ वृद्धि हुनेछन्। समग्र रूपमा भन्नुपर्दा स्वास्थ्य सम्बन्धी र आर्थिक सम्बन्धी चिन्ता यहाँ त्यति साह्रै गर्नुपर्ने अवस्था देखिँदैन। आफ्नो सावधान पनि अवश्य पनि रहनुहोला। यति भन्दै अब लागौँ अन्तिम राशि मीन राशितर्फ। मीन राशि अब लागौँ अन्तिम राशि मीन राशितर्फ। २०७७ साल जेठ महिना कुनै पनि मीन राशि हुने जातक जातिकाहरूको लागि के कस्तो छ त आउनुहोस् जानकारी राखौँ। समग्रमा भन्नुपर्दा यस महिनामा गोचर स्थिति राम्रै देखिएका छन्, किनभने एकातिर कालसर्पयुक्त भएकै छ, तर पनि यति हुँदाहुँदै पनि तृतीय स्थानमा रहेका सूर्य, चन्द्र, बुध, शुक्रको चतुर्ग्रही युति अत्यन्तै श्रेष्ठ, एकमत, साहस, पराक्रममा वृद्धि हुनेछ। रोग प्रतिरोधक क्षमतामा वृद्धि हुनेछ र विशेष गरेर तपाईँको पूर्व चिन्तन साधनामा मन रमाउनेछ। जो भाग्य स्थानमा दृष्टि परेको हुनाले भाग्यको निर्माण हुनेछ, भाग्यको उदय हुनेछ र भाग्यले पूर्ण रूपमा साथ दिनेछ। कुनै स्थानीय नजिकका हिँडेर जान आउन सक्ने तीर्थव्रत, आफ्नो कुल पितृहरू, कुनै आफ्ना गाउँले सार्वजनिक मन्दिरहरू, यस्ता खालकामा तपाईँको यात्रा पनि यहाँ रहन सक्ने सम्भावना रहेको छ। कुनै माङ्गलिक कार्यहरूमा सम्मिलित हुने पनि यहाँ अवस्था रहेको छ। तर परिस्थिति अनुसार, ग्रह गोचर स्थिति अनुसार भन्दा पनि माथि उठेर हामी सावधान रहनुपर्ने अवस्था रहेको छ। कोरोनाको कहर सबैतिर छाइरहेको छ, तर त्यति डराउनु पर्ने अवस्था छैन। अब यसको धेरै आयु मैले देखेको छैन यहाँबाट, किनकि यहाँ रहेका ग्रह गोचरहरू केही परिवर्तित भएपछि केही न केही यहाँ ग्रह गोचरहरूको पनि रोल हुनेछ। तर पनि हामीले गर्नुपर्ने सावधानी भने अवश्य पनि रहनुपर्नेछ। यहाँ व्यवसायको रूपमा भन्नुपर्दा जति कोरोनाकोबाट यहाँ कोरोनाले गर्दाखेरि रोकेका कार्यहरू छन् ती कार्यहरूको लागि भने राम्रो हुन्छ भन्न तत्काललाई सकिएको छैन, किनकि सबैलाई फल बताउनु पनि केही अप्ठ्यारो भइरहेको छ। मैले यहाँ हजुरहरूको लागि विशेष गरेर स्वास्थ्य सम्बन्धी र आर्थिक सम्बन्धी बताउनेछु र केही रोग सम्बन्धी। यहाँ 12औं स्थानमा रहेका मङ्गलले माङ्गलिक योग बनाएका छन्। थोरै दाम्पत्य जीवनमा घरायसी गृह क्लेशमा केही न केही मनमुटावको स्थिति यहाँ रहन सक्नेछ। अवश्य पनि त्यस विषयमा सावधान भएर समाधानतिर लाग्नुहोला। चतुर्थ स्थानमा राहु र दशम स्थानमा केतु रहनाले आफ्नो कर्मक्षेत्रलाई थोरै उथलपुथल गराउन खोज्नेछन् र केही न केही सुखमा कमी रहनेछ, किनकि चतुर्थ स्थान सुखको स्थान हो। छातीमा थोरै समस्या नआउला भन्न सकिँदैन र खुट्टामा चोटपटकको योग मङ्गलले बाह्रमा बसेर गराइरहनेछन्। आँखामा समस्या हल्का दिन सक्नेछन्। नसा सम्बन्धी, खुन सम्बन्धी, रक्त सम्बन्धी यहाँ हुँदाहुँदै पनि यात्रामा अथवा आफ्नो घरमा पनि कुनै अग्नि सम्बन्धी, जल सम्बन्धी, कुनै हतियार सम्बन्धी काम गर्दा भने अवश्य पनि सावधान रहनुहोला। बाँकी त कृषि, व्यवसाय, पेसा, पशु सेवा, दुध डेरी यस्ता विषयमा इन्टरनेट सम्बन्धी, डाक्टर सम्बन्धी पेसामा हुनुहुन्छ भने पनि अवश्य पनि लाभ रहनेछ, किनकि एकादश स्थानमा बृहस्पति र शनिको युति रहेको छ। शनि आफ्नै घरमा रहेका छन्। शनि र बृहस्पतिको दृष्टि पञ्चममा रहनाले कुनै कला क्षेत्रमा, भौतिक क्षेत्रमा कुनै अध्ययन गर्ने, याद गर्नुपर्ने कुराहरू, कुनै तयारी गर्नुपर्ने कुराहरू छन्। प्रति विद्यार्थीवर्गको लागि पनि, कुनै प्रतियोगी विद्यार्थीहरूको लागि आफ्नो परीक्षाको लागि कुनै चिजहरू तयारी गर्नु छ भने पनि अवश्य पनि जुट्न सक्नुहुनेछ। अगाडि बढ्नको लागि तपाईँले यस समयमा गरेका कार्यहरू भविष्य निर्माण गराउने खालका हुनेछन् र लाभ अत्यन्तै मनोज्ञ लाभ दिने योग बनेको छ। भविष्यको लागि अवश्य पनि तपाईँको आएका स्रोतहरू अवश्य पनि श्रेष्ठ रहनेछन्, किनकि एकादशमा दुई ग्रह हुनु एकभन्दा बढी आएका स्रोतहरू हुने मार्ग हो यहाँ। तर पनि कोरोनाले गरेका रोकेका कुराहरूलाई भने तत्काललाई केही भन्न सकिएको छैन। तर पनि यो समय त्यति धेरै नरहला भन्ने मेरो आफ्नो यहाँ ग्रहगोचरीय अनुमान र ईश्वरीय कृपा आशा गरौँ। तर जहाँ जस्तो जे जस्तो अवस्थामा रहे तापनि हामी गर्नुपर्ने सावधान सतर्कता पनि अपनाउनु पर्ने नै छ। सावधान अपनाउँदै आफ्ना देवता, इष्ट देवता, कुल देवता, पितृदेवताहरूको स्थिति आराधना गर्दै अवश्य पनि अगाडि बढ्नुहोला। यो महिना विशेष गरेर तपाईँलाई आर्थिक र स्वास्थ्य सम्बन्धी भने कुनै पनि प्रकारको चिन्ता यहाँ लिनुपर्ने अवस्था देखिएको छैन। ठुला रोगहरू यहाँ केही हुने छैनन्। कोरोनाको सम्बन्धी तपाईँलाई केही पनि यहाँ अवस्था रहने छैन, किनकि रोग प्रतिरोधक क्षमता यहाँ वृद्धि भएको कारणले गर्दा कुनै पनि सरुवा रोगले यहाँ छुन सक्ने छैन। यति भन्दै आजको बसाइबाट आफ्नो बानीलाई यहाँ विराम दिँदै बिदा माग्न चाहन्छु। हवस् त बिदा दिनुहोस्। जय नेपाल, जय पशुपतिनाथ, जय जननी, जय कर्मभूमि।